1995 नोभेम्बर 18 मा जन्मिएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बाल्यकालका एक्सक्लुसिभ तस्बिर। बाल्यकालमा थिइन् साम्राज्ञी यस्ती। तपाईँ साम्राज्ञीको तस्बिर हेरेर भन्नुहुनेछ साँच्चै साम्राज्ञी नै हुन् त। आजको हिट नेपालमा हुनेछ साम्राज्ञीको जन्मदिनको विशेष अवसरमा विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली चलचित्र ड्रिम्सबाट नेपाली फिल्म इन्डस्ट्रीमा उदाएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह आज 25 वर्षमा प्रवेश गरेकी छन् र 25 वर्षमा प्रवेश गर्दै गर्दा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई मध्यरातमै उनका प्रेमी देवांश जङ्गबहादुर राणा, आमा नेहा आरएल राणा लगायतले शुभकामना दिँदै बर्थडे केक समेत काटेका थिए। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, हजारौँ फ्यानहरूले साम्राज्ञीलाई शुभकामना दिएका छन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जो नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र ड्रिम्सबाट उदाएकी थिइन्, त्यसपछि ए मेरो हजुर दुई हुँदै तिमीसँग, कायरा, इन्टु मिन्टु लन्डनमा, रातो टिका निधारमा, मारुनी लगायतका सिनेमामा उनले काम गरेकी छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा यदि कुनै नायिकाको अप्स यति चाँडै भएको छ भने त्यो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको नै हो। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जो पहिलो फिल्मबाटै नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक चर्चित नायिका बनेकी थिइन् र आजको दिनसम्म आइपुग्दा नेपाली सिनेमाका महँगा नायिकाहरूमध्ये उनी पनि एक पर्छिन् हो। तर पछिल्लो समयमा दुई तिनवटा cinema back to back flop भएपछि पनि साम्राज्ञीलाई थोरै समस्या परेको छ र साम्राज्ञीले अब कन्टेन्टलाई रोज्नुपर्ने अवस्था आएको छ, कन्टेन्टमा ध्यान दिनुपर्ने अवस्था आएको छ र आफ्ना विवादास्पद तस्बिरहरू उनले अब भने सार्वजनिक गर्नुभन्दा अगाडि सोच्नुपर्ने अवस्था आएको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको तपाईँलाई हामी यहाँ बाल्यकालका तस्बिरहरू देखाइरहेका छौँ। बाल्यकालमा साम्राज्ञी झनै क्युट, झनै राम्री, झनै आकर्षक रहेकी थिइन् र साम्राज्ञीको बाल्यकालमा तपाईँले यहाँ तस्बिर हेरिरहँदाखेरि तपाईँको मन पनि साँच्चै पग्लियो होला र भन्नुहुन्छ, आहा कति क्युट साम्राज्ञी। साँच्चै साम्राज्ञी साह्रै नै क्युट, साह्रै नै आकर्षक र साह्रै नै लोभ लाग्दी पनि देखिएकी छन्। बाल्यकालका तस्बिरहरू तपाईँलाई आज उनको जन्मदिनको अवसर पारेर हामीले एक्सक्लुसिभ रूपमा देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, गत वर्ष देवांश जङ्गबहादुर राणासँगको तस्बिर र फोटोहरू आफ्नै जन्मदिनको दिनमा विशेष गरी इन्स्टाग्राममा उनका साथीहरूले पोस्ट गरिदिएपछि उनी र देवांश जङ्गबहादुर राणा प्रेममा रहेको भन्ने चर्चा सुरु भएको थियो र अहिले त उनीहरू प्रेममा रहेको खुलियाम रूपमा बताइ पनि रहेका छन्, सार्वजनिक रूपमा उनीहरूले बताइ पनि रहेका छन् र जन्मदिनमा पनि साम्राज्ञी र उनका प्रेमी एकसाथ जन्मदिन मनाइरहेका थिए। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चलचित्र करियर कस्तो रहेको छ, तपाईँलाई के लाग्छ? साम्राज्ञीले अब कस्तो खालको सिनेमामा काम गर्न आवश्यक छ र नेपाली फिल्म इन्डस्ट्रीमा आएको केही समयमा उदाएकी साम्राज्ञी किन अहिले डाउन भइरहेकी छन्, किन उनको करियरले सोचे जस्तो फड्को मारिरहेको छैन? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। साम्राज्ञी 1995 नोभेम्बर 18 मा जन्मेकी हुन्। तपाईँले साम्राज्ञीका तस्बिरहरू हेरिरहँदाखेरि पनि यो कुराको महसुस गर्न सक्नुहुन्छ र आफ्नो 25औँ जन्मदिन मनाइरहँदा साम्राज्ञी निकै नै खुसी रहेकी छन् र उनलाई हजारौँ फ्यानहरूले बधाई पनि दिइरहेका छन्। तपाईँ साम्राज्ञीलाई जन्मदिनको अवसरमा शुभकामना दिन चाहनुहुन्छ र साम्राज्ञीले अब कस्तो फिल्ममा काम गर्नुपर्छ भन्ने लाग्छ, कृपया तपाईँले त्यस्तो कुनै तपाईँलाई मनमा लागेको छ भने कृपया तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको हिट नेपालमा हामीले तपाईँलाई साम्राज्ञीको जन्मदिनको अवसरमा साम्राज्ञीका बाल्यकालका तस्बिरहरू देखायौँ र साम्राज्ञीको बारेमा छोटो मिठो कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्टहरू निकै नै मन पर्यो होला र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई हामी जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।